नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa। म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। यस एपिसोडको लागि हामीले हिमाल दोलखा हाइड्रो पावरलाई छानेका छौँ। यो प्रोग्रामको फर्स्ट सेगमेन्ट कम्पनी स्न्यापसट। यसमा हामी हिमाल दोलखा हाइड्रो पावरको ब्याकग्राउन्ड, प्रोजेक्ट र कम्पनीको एक्चुअल बिजनेस मोडल बुझ्ने प्रयास गर्नेछौँ। हिमाल दोलखा हाइड्रो नेपालको हाइड्रो पावर सेक्टरमा काम गर्ने कम्पनी हो। एचडीएचपीसी सुरुमा 2065 असार 11मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र पछि 2074 कार्तिक 27मा पब्लिक लिमिटेड कम्पनीमा कन्भर्ट भयो। अहिले कम्पनीले मुख्य रूपमा माइखोला स्मल हाइड्रो पावर प्रोजेक्ट र माई स्मल क्यास्केड हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको छ। कम्पनीको रजिस्टर्ड अफिस नक्सालमा रहेको छ भने हाइड्रो पावर प्रोजेक्ट इलामको इलाम नगरपालिका वडा नम्बर 9 र 10 र माई नगरपालिका वडा नम्बर 9मा छ। यी दुई प्रोजेक्टको कम्बाइन्ड इन्स्टल क्यापासिटी करिब 12.5 मेगावाट रहेको छ, जसमध्ये माइखोला स्मल हाइड्रोको क्यापासिटी 4.5 मेगावाट र माई स्मल क्यास्केडको क्यापासिटी 8 मेगावाट रहेको छ। माइखोला प्रोजेक्टको कमर्सियल अपरेसन 2067 माघ 1देखि सुरु भएको थियो भने माई स्मल क्यास्केड प्रोजेक्टको 2074 चैत 26मा। माइखोला स्मल हाइड्रो पावर प्रोजेक्टको पावर पर्चेज एग्रिमेन्ट 2066 असार 25मा गरिएको थियो भने माई स्मल क्यास्केडको पावर पर्चेज एग्रिमेन्ट 2069 फागुन 14मा सम्पन्न भएको थियो। यी प्रोजेक्टहरूको पिपिए कमर्सियल अपरेसन डेटदेखि 30 वर्षसम्म भ्यालिड हुन्छ। माइखोला प्रोजेक्ट बनाउन करिब 72 करोड 51 लाख लागेको थियो र पर मेगावाट क्यालकुलेट गर्दा यो 16 करोड 11 लाख आउँछ। त्यस्तै माई स्मल क्यास्केड प्रोजेक्टमा करिब 1 अर्ब 42 करोड लागेको थियो र पर मेगावाट यो 17 करोड 80 लाख आउँछ। त्यस्तै कम्पनीले अहिले केबिएनआर इस्वा हाइड्रो पावर प्रोजेक्टमा पनि 57 करोड डलरको स्ट्राटेजिक इन्भेस्टमेन्ट गरेको छ, लगभग 82 अर्ब एनपिआर। यो प्रोजेक्टको क्यापासिटी करिब 97.2 मेगावाट रहेको छ र सङ्खुवासभा जिल्लामा निर्माण हुने उल्लेख गरिएको छ। हाइड्रो पावर सेक्टरमा प्रोजेक्ट डेभलप गर्न धेरै समय, हाई क्यापिटल इन्भेस्टमेन्ट र रेगुलेटरी एप्रुभल आवश्यक पर्ने भएकोले इनिसियल इयरमा प्रेसर धेरै नै हुने गर्छ। त्यसैले रेभेन्यू आउन थालेपछि पनि डेप्रिसिएसन, फाइनेन्स कस्ट र मेन्टेनेन्स एक्सपेन्सको कारण प्रफिटेबिलिटी स्टेबल हुन समय लाग्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब आउँछौँ एनालिसिसको सबैभन्दा महत्त्वपूर्ण भागमा, फाइनेन्सियल हेल्थ चेक। यहाँ हामी एचडीएचपीसीको की फाइनेन्सियल इन्डिकेटर्स, ट्रेन्ड र ओभरअल पर्फर्मेन्सलाई डिटेलमा ब्रेकडाउन गर्नेछौँ। हिमाल दोलखा हाइड्रोले आयोजना प्रभावित क्षेत्रको बासिन्दाको लागि 2076 जेठ 14देखि 100 रुपियाँको दरमा 16 लाख किता आइपिओ निष्कासन गरेको थियो। त्यसपछि सर्वसाधारणको लागि 2076 असार 25देखि 100को दरमा 74,93,766 किता साधारण सेयर जारी गरेको थियो, जसमध्ये प्रभावित क्षेत्रको बासिन्दाबाट बिक्री नभएको 14,72,000 सेयर पनि समावेश गरिएको थियो। कम्पनीले आफ्नो प्रोस्पेक्टसमा देखाएको प्रोजेक्सन अनुसार 77-78सम्म इपिएस 8.83 पुग्ने, नेटवर्थ पर सेयर 114.22 पुग्ने, रिटेन अर्निङ 22 करोड 75 लाख पुग्ने प्रोजेक्सन गरिएको थियो। अब एजिएम हिस्ट्री हेर्ने हो भने 76-77 र 77-78को एजिएम 2079 भदौ 17मा गरिएको थियो। त्यसपछि 78-79 र 80-81को एजिएम पनि 2081 जेठ 28मा एकैपल्ट गरिएको थियो र अहिलेसम्म 80-81 र 81-82को एजिएम भएको देखिँदैन। त्यस्तै एनुअल रिपोर्टहरू पनि पब्लिकली सजिलै उपलब्ध देखिँदैनन्। 82-83को सेकेन्ड क्वार्टरसम्म कम्पनीको पावर सेल्स इन्कम करिब 6 करोड 96 लाख देखिन्छ। फर्स्ट क्वार्टरमा रेभेन्यू जति थियो, सेकेन्ड क्वार्टरमा पनि त्यति नै देखिन्छ। मतलब सेकेन्ड क्वार्टरमा मात्र केही पनि सेल्स नै भएको छैन। कम्पनीको अनुसार असोजको बाढीले आयोजनामा क्षति पुगेको थियो, जसको कारण पावर जेनेरेसन र रेभेन्यू प्रभावित भएको देखिन्छ।
त्यसपछि प्रोजेक्ट एक्सपेन्स र रोयल्टी एक्सपेन्स घटाउँदा ग्रस प्रफिट करिब 2 करोड 5 लाख रहेको देखिन्छ। तर एडमिनिस्ट्रेसन एक्सपेन्स, डेप्रिसिएसन र फाइनेन्स कस्ट बढ्दा कम्पनी अन्ततः घाटामा गएको छ। 82-83को सेकेन्ड क्वार्टरसम्म कम्पनीले करिब 6 करोड 4 लाख घाटा बेहोरेको छ। अपरेटिङ प्रफिट नै 60 लाख 83 थाउजन्डले नेगेटिभ छ। फर्स्ट क्वार्टरमा 4 करोड 26 लाखले पोजिटिभ थियो। फर्स्ट क्वार्टरमा कम्पनीले 1 करोड 62 लाख प्रफिट कमाएको थियो। सबैभन्दा ठुलो खर्च हेर्ने हो भने डेप्रिसिएसन छ। ब्यालेन्स सिट हेर्दा कम्पनीको नन करेन्ट एसेट नै करिब 2 अर्ब 23 करोड छ। त्यसमध्ये नेट फिक्स्ड एसेट मात्र करिब 1 अर्ब 66 करोड छ। त्यसैले डेप्रिसिएसन एक्सपेन्स 82-83को सेकेन्ड क्वार्टरसम्म करिब 4 करोड 57 लाख पुगेको छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
हाइड्रोपावर कम्पनीहरूमा फिक्स एसेट धेरै हुने भएकोले डेप्रिसिएसन एक्सपेन्स कम्पेरिटिभली हाई नै हुने गर्छ। त्यस्तै रिटेन अर्निङ पनि अझै नेगेटिभ नै रहेको छ, जहाँ balance carried to retained earning करिब नेगेटिभ 69 करोड 42 लाख पुगेको छ। करिब 2 अर्ब 80 करोड पेड अप क्यापिटल भएको कम्पनीमा लोन भने करिब 19 करोड 50 लाख मात्र छ। 82-83को सेकेन्ड क्वार्टरसम्म एनुअलाइज्ड EPS -4.32 र नेटवर्थ पर सेयर 75.21मा झरेको छ। त्यस्तै अब 81-82को फोर्थ क्वार्टर रिपोर्ट हेर्ने हो भने कम्पनीको पावर सेल्स इन्कम करिब 11 करोड 76 लाख पुगेको थियो। त्यसपछि प्रोजेक्ट र रोयल्टी एक्सपेन्स घटाउँदा ग्रस प्रफिट करिब 9 करोड 3 लाख रहेको देखिन्छ। तर अन्ततः कम्पनीले करिब 4 करोड 3 लाख घाटा देखाएको थियो। त्यस्तै डेप्रिसिएसन एक्सपेन्स मात्र करिब 8 करोड 79 लाख पुगेको थियो। 81-82को अन्त्यसम्म EPS -1.46 थियो भने नेटवर्थ पर सेयर 75.82 थियो। कम्पनीले वर्षाको कारण आयोजनामा क्षति पुगेको र पुनः सञ्चालनमा समय लागेकोले पूर्ण क्षमतामा प्रोडक्सन हुन नसकेको उल्लेख गरेको थियो। हाइड्रोपावर प्रोजेक्टहरूमा बाढीले क्षति पुर्याउनु नै कम्पनीको सबैभन्दा ठुलो चुनौती देखिन्छ। एचडीएचपीसीले 79-80मा 1:0.75को रेसियोमा राइट सेयर इस्यु गरेको थियो र कम्पनीले अहिलेसम्म सेयरधनीलाई डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छैन। अहिले यसको सेयर प्राइस 220को आसपास ट्रेड भइरहेको छ। के तपाईँसँग पनि एचडीएचपीसीको सेयर छ? ट्रेडिङ गर्दा फन्डामेन्टल्स हेरेर गर्नुहुन्छ कि टेक्निकल? कमेन्ट गर्नुहोला।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
हरेक ट्रेडरसँग एउटा स्टोरी हुन्छ, प्रफिटको, लसको अनि लर्निङको। आज हामी त्यही रियल स्टोरी एक्सप्लोर गर्नेछौँ। डाइरेक्टली ट्रेडरहरूबाट सुनौँ उहाँहरूको story.
Hello everyone, I am Sonim Rajbak and I am studying BBA first year, first second sem at KSOM. मैले ट्रेडिङ गरेको चाहिँ अराउन्ड 6 मन्थ्स भयो होला। How I deal with losses भन्दाखेरि पनि अब like I take it as a learning होइन, एज अ लर्निङ लिइरहेको छु। अनि पछि के के गर्नु हुँदैन, के के पिटफल्सहरू रहेछ होइन, सिचुएसन कस्तो कस्तो भइरहेछ भनेर चाहिँ अहिले त्यसलाई नै स्टडी गरिरहेको छु नि। Truly I would definitely recommend everyone to invest होइन, कज अब ब्याङ्कमा यतिकै राखेर पनि अहिले त्यति धेरै पाएको छैन इन्ट्रेस्ट होइन। अनि एज अ यङ्स्टर्सहरूलाई चाहिँ अब यसरी मार्केटमा पैसा राख्न थाल्यो भने चाहिँ like it would also help in the circulation of money, जसले गर्दाखेरि चाहिँ अब हाम्रो बिचमा स्किल्स पनि डेभलप हुन्छ अनि चाहिने कम्पनीजहरू जसलाई ग्रोथ चाहिन्छ उनीहरूलाई नि पैसा पुगिरहन्छ। So I would definitely recommend to everyone.
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
सो मेरो नाम चाहिँ अवन्तिका भट्ट हो and I'm currently a BBA student. It's been around 6-7 months since I've started trading. I think information अलिक इजिली अभाइलेबल भयो भने or like actually like people come and teach us about it खालके अलिक मोर नलेज इजिली अभाइलेबल भयो भने चाहिँ विथ प्रपर लाइक नलेज चाहिँ इन्भेस्ट गरेको राम्रो होइन, तर गिभन that कहिलेकाहीँ सिचुएसनहरू चेन्ज भइरहेको छ नेपालमा। I think that market बुझेर नै इन्भेस्ट गर्दा ठिक हुन्छ।
नमस्ते, मेरो नाम उज्जवल सोनी अनि मेरो घर चाहिँ कलैया बारा हो, तर अहिले म हाल बालकुमारी बस्दै आइरहेको छु। फर्स्ट कुरा नै त्यही, अब क्लासमा सबले इन्भेस्ट गरिरहेको थियो अनि मलाई कस्तो अब म धेरै पछाडि छु जस्तो फिल भयो मलाई। अनि त्यसले गर्दा मैले स्टक मार्केटमा लाइक फर्स्टमा आइपिओ अप्लाई गर्न थालेँ। अनि पछि फाइनेन्स क्लबमा इन्भल्भ भइसकेपछि अब दाईहरूले धेरै पछि गएर different types of stock related इभेन्टहरू गराउन थाल्नुभयो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै सेकेन्ड्री मार्केट रिलेटेड पनि इन्फर्मेसनहरू आउन थाल्यो। अनि त्यसले गर्दा पनि मलाई इन्भेस्ट गर्न एकदमै मोटिभेट गर्यो त्यो कुराले। सो जस्ट ट्राई गर्नु भन्छु सुरुमा, अब एउटा राम्रो फन्डामेन्टली स्ट्रङ ब्लु चिप जस्तो स्टक एउटा लिएर किन्नु भन्छु म सुरुमा। एकचोटि स्टक किनिसकेपछि हजुरले त्यो स्टकलाई ठ्याक्कै अब ट्र्याक गर्न थाल्नुभयो भने धेरै कुरा त्यो स्टकले गर्दा सिकिन्छ। सो फर्स्ट स्टेप नै के हो भने सेकेन्डरीमा इन्भेस्ट गर्नु, यताउता नहेरेर एउटा राम्रो स्टक हेरेर इन्भेस्ट मात्र गर्नु भन्छु म। डेली यसो 1 घन्टादेखि साढे एक घन्टासम्म इन्भेस्ट गरिरहन्छु। मेरो पोर्टफोलियोमा भएको स्टकहरू के के कस्तो बिहेभ गरिरहेछ त्यो कुराहरू ट्र्याक गर्नलाई।
एचडीएचपीसीको केसमा अपरेसनल प्रोजेक्ट भए पनि फाइनेन्सियल साइड अझै प्रेसरमा देखिन्छ। Specially energy generation consistency, accumulated loss र ओभरअल फाइनेन्सियल पर्फर्मेन्स आगामी वर्षहरूमा कसरी इम्प्रुभ हुन्छ, त्यो नै अब कम्पनीको लागि इम्पोर्टेन्ट रहने देखिन्छ। इन्भेस्टमेन्टमा एक्साइटमेन्ट भन्दा पनि पेसेन्स र प्रपर एनालिसिस धेरै इम्पोर्टेन्ट हुन्छ। इन्भेस्ट गर्दा सेयर प्राइस मात्र होइन, कम्पनीको एक्चुअल बिजनेस पर्फर्मेन्स र फाइनेन्सियल डिरेक्सन पनि बुझ्न आवश्यक हुन्छ। तपाईँलाई एचडीएचपीसीको अहिलेको अवस्था कस्तो लाग्यो? फ्युचर पोटेन्सियल देख्नुहुन्छ कि रिस्क अझै बढी देख्नुहुन्छ? र यस्तो हाइड्रो पावर स्टकहरूमा तपाईँ लङ टर्म होल्ड गर्न रुचाउनुहुन्छ कि सर्ट टर्म ट्रेडिङ? कमेन्टमा आफ्नो भ्यू सेयर गर्नुहोला। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine,